दुईटा नेपाल टप
यस बीचमा हाम्रो खेल मैदानमा अघि मैले पूर्व उद्घोष गरे अत्यन्तै मनोमोहक तरिकाले हेर्ने बेग र प्रतीक्षामा थियौँ, जुन प्रतीक्षाको घडी अब समाप्त भएको छ।
दुईटै। यो चाहिँ हाँसा नाम चल्या हो यसको चाहिँ।
गोरुहरू यहाँ प्रतिस्पर्धाको तयारीमा छन्, सुरु भइसकेको छ गोरुहरूको प्रतिस्पर्धा। यो अत्यन्तै ठुला गोरुहरू छन्, त्यसकारणले गोरुहरू भाग्ने क्रममा घाइते बन्न सकिन्छ। त्यसकारणले मञ्चबाट स्वयंसेवक र सुरक्षाकर्मी बाहेक अन्य व्यक्तिहरू मञ्चबाट यो खेल मैदानबाट बाहिरिनको लागि म अनुरोध गर्न चाहन्छु। जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई बाहिरै बसेर हेर्नको लागि अनुरोध गर्छु, किनकि गोरुहरू जुनसुकै बेला भाग्न सक्छन्, यिनीहरूले कुल्चिन सक्छ। त्यस कारणले गोरुहरू डराउन पनि सक्छन्। त्यसैले यहाँहरूलाई बाहिर आफ्नो सुरक्षित स्थानमा रहेर हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अब यसै बिचमा मैले अघि पूर्व उद्घोष गरे बमोजिम हाम्रो यो कार्यक्रममा आयोजकको निमन्त्रणलाई स्वीकार गर्दै गीतका दोहोरी गीतका पारखीहरू तथा राष्ट्रिय रूपमा चर्चित व्यक्तित्वहरू हाम्रो मञ्चमा आइसक्नु भएको छ, जसमा दिनेश श्रेष्ठ जो दोहोरी गीतका व्यक्तित्व हुनुहुन्छ उहाँलाई आफ्नो अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दिनेश श्रेष्ठज्यू।
ओए कसले जित्छ भन आएर? ओल्लोले जित्छ, ओल्लोले
र त्यस्तै गरी अतिथिको आसन ग्रहणको लागि म पुनः जोड्न चाहन्छु नेपाली काङ्ग्रेसका युवा नेता रामप्रसाद रिमालज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
100% ओल्लोले जित्छ। ढकाल गराएन है गोरु हेरेर।
र
कालो कालो यतापट्टिको चाहिँ हात नचलाउन भने। होइन होइन ओल्लो चाहिँ कालो।
अब हामी यस बिचमा यो नेपालका टप गोरुहरूको प्रतिस्पर्धालाई पनि अवलोकन गर्दै जानेछौँ। र यसै बिचमा म हाम्रा आजका प्रमुख
सिग्देलहरूको त गोरु नै छैन। ओ सिजन खोइ सिग्देलहरू गोरु पाल्दैनन्।
अतिथिज्यूलाई आजको हाम्रो यस आयोजकको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई शोभायमान बनाइदिनु भएको छ। उहाँप्रति हामी आयोजक समिति र सम्पूर्ण तारुकावासी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ र उहाँको लागि मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म आजका यस माघे सङ्क्रान्ति गोरुजुधाई महोत्सव समितिका अध्यक्ष ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अहिले मायाको चिनो हस्तान्तरण भइरहेको छ। मायाको चिनो हस्तान्तरण गर्ने यो कार्यक्रम भइरहेको अवस्थामा आजका टप गोरुहरू पनि यहाँ जुझ्ने क्रम जारी छ। यी गोरुहरू नेपालका टप गोरुहरू हुन्, जुन पञ्चकन्या गाउँपालिकाबाट ल्याइएका सुभाष थपलियाका कोप्रे गोरु र तारकेश्वर 3 का छविलाल ढकालका कैले तारे गोरु नेपालका यी टप गोरुहरू रहेका छन् र जुन गोरुहरू अत्यन्तै आफ्ना कौशलता प्रदर्शन गरिरहेका छन्। कसरी आफू जित्न सकिन्छ, कसरी आफू माथि पर्न सकिन्छ भन्ने विभिन्न खालका कौशलता उनीहरूले प्रस्तुत गरिरहेका छन्, जसको हामी अत्यन्तै रोमाञ्चक तरिकाले भरपुर मनोरञ्जन लिन सक्छौँ। र यसै बिचमा हामीले अघि पूर्व उद्घोष गरे बमोजिम हामीलाई यो आयोजक समितिलाई विभिन्न तरहले सहयोग गर्ने व्यक्तित्वहरू पनि रहनु भएको छ,
कुन खैरो? खैरो भाग्छ राणा, खैरो भाग्छ।
जस अन्तर्गत मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले यो गोरुजुधाई मेला महोत्सव समितिलाई सहयोग स्वरूप
भिडियो राखेर मैले अश्लीलता प्रदर्शन गरेँ।
माघे मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाका प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिनु भए हामी आभारी हुने थियौँ। उहाँले चाहिँ यो आयोजक समितिलाई सहयोग गर्न चाहनु भएको छ। मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले यो गोरुजुधाई महोत्सव समितिलाई एउटा चेक हस्तान्तरण गर्न लाग्नु भएको छ। त्यसकारणले उहाँलाई आफ्नो हातबाट यो चेक चाहिँ आजका यस मेला व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, जसमा उहाँले यो गोरुजुधाई महोत्सव आयोजक समितिलाई रु 15,000 सहयोगको हस्तान्तरण यो चेक मार्फत हस्तान्तरण गर्न लाग्नु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी माघे सङ्क्रान्ति मेला गोरुजुधाई मेला महोत्सव समितिलाई सहयोग गर्ने मेरो माइक्रो फाइनान्स लघु वित्तीय संस्थाप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले हाम्रो यो कार्यक्रमलाई मन पराएर अथवा यो कार्यक्रमको थप उज्जवलताको लागि र यसलाई थप प्रोत्साहनको लागि रु 15,000 सहयोग गर्नुभएको छ। यसप्रति हामी आयोजक समिति अत्यन्तै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। उतातिर खेल मैदानमा नेपालका टप गोरुहरू कोप्रे गोरु पञ्चकन्या र कैले तारे गोरु तारकेश्वर 3 का गोरुहरू बीचको घमासान प्रतिस्पर्धा लडाइँ चलिरहेको छ र हामी केही समयमै केही क्षणमै अब हामीले हाम्रा अतिथि कलाकारहरूको यहाँ बेजोड दोहोरी प्रतियोगिता पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
होलेले
गोरुहरू जुझ्ने क्रम जारी छ। गोरुहरू थकित अवस्थामा तोइरहेको हामीले देखिरहेका छौँ। तसर्थ कुनै पनि बेला गोरुहरू भाग्न सक्छन्। भाग्ने क्रममा जुनसुकै बाटोबाट ऊ भाग्न सक्छ। त्यसकारणले दर्शक महानुभावहरू गोरुको नजिक नगइदिनु होला। गोरुको नजिक जाँदाखेरि हामी आफू घाइते बन्न सक्छौँ। गोरु भाग्ने भागदौड गर्ने क्रममा हामी पाखा लाग्न भ्याउँदैनौँ। त्यसैले हामी आफू सुरक्षित रहेर मात्रै यो गोरु जुधाइको मनोरञ्जन लियौँ भन्ने हामी आयोजक समिति यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
भाग्यो।
गोरुहरू जुझ्ने क्रम जारी छ। अत्यन्तै धकेला धकेलको स्थिति छ। गोरुहरू पछाडि हट्ने क्रम जारी छ। त्यसकारण कुनै पनि बेला भाग्न सक्छन् गोरुहरू। त्यसैले पञ्चकन्याका कोप्रे गोरु अत्यन्तै रातो गोरुलाई कैले तारे गोरुलाई धकेल्ने क्रम बढाइरहेको देखिन्छ यहाँबाट हेर्दाखेरि।
भाग्दैन काका, भाग्दैन, हत्तपत्त भाग्ने भाग्दैन, भाग्यो ल, भाग्यो भाग्यो। कहाँ हिजोको रोल लास्ट जानु थाहा छैन, त्यो त सुरुदेखि टाइटै फिस हुन थाल्यो। ल त कुनापट्टि आउनु रे, यिनीहरूको साथै जान्थ्यो होला।
गोरुहरू कुनै पनि बेला भाग्न सक्छन्, त्यसकारणले खेल मैदानमा प्रवेश नगरिदिनु होला। कुनै पनि बेला गोरु भागदौड गर्ने क्रममा हामी घाइते बन्न सक्छौँ।
10 10
त्यसैले हामी फेरि घाइते बनेको हामी समाचार बन्न नपरोस् भन्ने हाम्रो धारणा हो। गोरुहरूको बिचमा अत्यन्तै चर्को लडाइँ चलिरहेको देखिन्छ।
मैले सपोर्ट गरे गोरु भाग्छ,
कोप्रे गोरु पञ्चकन्या र कोप्रे गोरुले अहिले
भाग्यो
कैले तारे गोरुलाई लखेटेको देखिन्छ यहाँबाट हेर्दाखेरि।
काका
अब गोरु बिस्तारै क्रमिक रूपमा हारजित भइसकेको देखिन्छ। यसको नतिजा केही समयमै मूल्याङ्कन समितिबाट हामीलाई यहाँ प्राप्त हुनेछ। र अब गोरुलाई फिल्डबाट बिस्तारै बाहिर निकाल्नको लागि म अनुरोध गर्न चाहन्छु। फिल्डबाट क्रमिक रूपले बिस्तारै गोरुलाई थकित भइराखेको छ, त्यसकारण बिस्तारै बाहिर निकाल्नको लागि म अनुरोध गर्न